यो कोटहरू सबै किन झिकेर ल्याएको तपाईँले?
यो मलाई टिकटकमा सबैले धेरै खायो, धेरै खाएर म होइन मोटाउने भने तिनीहरूलाई देखाउनलाई त्यो टिकटकमा अब कतिलाई जवाफ दिइरहने, तिनीहरूलाई म प्रमाणित गरेर देखाउनु खोजेँ। यो मेरो पुरानो पहिलाको कोटमा 145 किलो हुँदाखेरिको कोट यो म लाएर देखाउँछु उहाँलाई, घटेको छैन भनेर विश्वास लागेन, त्यही भएर म देखाउनु खोजेँ। यो मैले 145 किलो हुँदाखेरि यत्रो कोट थियो है, यसरी अहिले हो कति भयो, यसरी खप्टिन मिल्यो होइन। यो कोट 145 किलो हुँदाखेरि ल हेर्नुहोस्, अब घटेको छैन, मैले धेरै खाएर घटाएको, थोरै खाएर घटाएको। त्योभन्दा पछाडि अलिकति मैले 120 किलो भएपछि फेरि बिहामा जानु पऱ्यो, ल भएन एउटा भन सिलाएँ फेरि। यो हेर्नुहोस् यहाँ 120 किलो हुँदाखेरि यो कोट अब मैले फाल्न त फालेको छैन, अरू त धेरै लु खालि। ल हेर्नुहोस्, यो पनि यत्रो छ, यो पनि यति भयो। अब यसरी यो यत्रो खटिनु पऱ्यो होइन। यो कोट पनि अब काम छैन यो मलाई, यो पनि फालिदिनुपर्छ। तैपनि मैले चाहिँ के भने यसो पहिला पहिला यत्रो थियो भनेर गरेँ। यो अस्तिको हालसालै खिचेको कोट यो अहिलेको हेर्नुहोस् यहाँ, ले अब नघटे घट्या हो कि नघट्या हो, त्यही मैले खाएर त्यही खोले साधु खाएर घटाएको हो। टन्नै खाएको छु तर क्यालोरी बर्न गरेर खाएको छु। ले हेर्नुहोस् यहाँ अहिले कोट ले हेर्नुहोस् यहाँ, अब घटाएको छैन तपाईँहरू आफै विचार गर्नु। ल के यो ठिक छैन? यो अस्ति एउटा बेला सिलाएको कोट, अब हतपति कोट सिलाउनु म किन अझ घटाउँछु म होइन, अझ घटाउँछु। यो पनि कुन्दिनँ मैले, फेरि फेर्नुपर्छ। त्यसले गर्दा कोट अब म सिलाउनु पुग्यो मलाई, कोटहरू लाउनु नलाइ नआउने यस्तो छ। तपाईँहरू भन्नुहुन्छ खालि धेरै खा धेरै खा यसले घट्दैन भन्नुहुन्छ। मैले खोले खाएर पनि घटाउनु त घटाएको छु नि, 145 किलोबाट 90 किलोमा आइसकेँ, घटाएकै छु। तपाईँलाई पनि इच्छा छ भने, घटाउनु इच्छा छ भने मेरो जस्तै डाइट फलो गर्नुहोस्, स्योर घट्छ।